पछि चाहिँ एउटा राम्रो टुर्नामेन्ट चाहिँ अर्गनाइज भयो यहाँनिर चाहिँ रङ्गशालामा र कति प्लेयरहरूले चान्सेसहरू पनि यहाँनिर देखाउन पाए। मेरो मात्र क्लबमा नभइकन डिफ्रेन्ट अरू क्लबहरूमा पनि नयाँ नयाँ जेनेरेसनको प्लेयरहरूले चाहिँ आफ्नो खुबी ट्यालेन्टहरू चाहिँ देखाउने एउटा जुन मौका यहाँ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समग्रमा आजको गेमभन्दा obviously we played very well, किनभने I am very happy for my boys, because किनभने इन्डिभिजुअली र स्ट्रेन्थमा हेर्ने भने चाहिँ अपोनेन्टको प्लेयर चाहिँ फार बेटर थियो। त्यो बावजुद पनि मेरो जुन एउटा यो नयाँ फर्म गरेको यो पुलिस टिमको प्लेयरहरूमा चाहिँ जुन एउटा इफोर्टनेस जुन आज मैले देखेँ, त्यसमा चाहिँ म धेरै सेटिस्फाई छु। र अलिकता पाएको चान्सेसहरूलाई पनि लास्टमा चाहिँ जुन एउटा टर्निङ पोइन्ट हुन्थ्यो त्यहाँनिर चाहिँ त्यो चाहिँ गर्न नसकेको कारणले चाहिँ आज डिफिट हुन पुग्यो हामी।
उहाँलाई केही भन्दैछ।
तपाईँहरूले अन्तिममा गोलकिपर चेन्ज गर्नुभयो, लगत्तै गोल खानुभयो। यो गोलकिपर चेन्जको कारणले त्यो तपाईँहरूको स्कोरमा नयाँ गोलकिपर आएर सेट नभइसकेको अवस्थामा त्यो गोल भएको हो कि त्यो स्वाभाविक गोल हुने नै थियो तपाईँहरूको एनालाइसिसमा?
अनि यस्तो हुन्छ फुटबलमा, यो डाइङ मुभमेन्टमा कस्तो हुन्छ भन्दाखेरि अब त्यहाँमाथि ड्र भइसकेपछि पेनाल्टी, डाइरेक्ट पेनाल्टी छ यहाँनिर चाहिँ होइन। त्यसले गर्दाखेरि पनि अब यो डाइङ मुभमेन्टमा के हुन्छ भन्दाखेरि गोलकिपर राम्रै खेल्छ र प्र्याक्टिसमा जुन अनुसारको एउटा ट्रस्ट कोचलाई हुन्छ पेनाल्टीमा, त्यो अनुसारले चाहिँ अनिखेर गोलकिपर चेन्ज गर्ने हुन्छ कति कोचहरूमा चाहिँ। र त्यही सिनेरियोमा चाहिँ मेरो पनि आज त्यही नै भयो। पेनाल्टी जान सकिन लागिसकेको उसमा चाहिँ एउटा लास्टको एउटा फल भएको र त्यही बल गएको जस्तो लाग्छ मलाई जहाँसम्म, त्यही बललाई चाहिँ अलिकति कन्सन्ट्रेसन नभएर चाहिँ गोल खान पुगेको हामी चाहिँ, नभए ओभरअल राम्रै खेलेको हाम्रो केटाहरूले।
सो गेममा लिड लिनुभएको थियो होइन, तर त्यसलाई चाहिँ के भएर कन्टिन्यू हुन सकेन जस्तो लाग्छ?
हजुर, लिड राम्रै भइरहेको थियो हाम्रो फर्स्ट हाफ चाहिँ। सेकेन्ड हाफमा त्यति एउटा मुभमेन्ट भएर पनि गोल स्कोर गर्न सके देखिनँ मैले अपोनेन्टले चाहिँ होइन। अनि त्यहाँ एउटा गोलकिपरको अब एउटा मिस्टेक्स, इजी कलेक्सन गर्नुपर्ने बल चाहिँ हातमा फुस्काइसकेपछि त्यो अनुसारले चाहिँ हामीले कन्सिड गरेको हो। ओभरअल राम्रै खेलेको र चान्सेस पनि हामीले पनि पाएकै हो र त्यो युटिलाइज नगरेको कारणले चाहिँ टर्निङ पोइन्ट भएको हाम्रो चाहिँ।
सो अघि तपाईँले चाहिँ यो टुर्नामेन्टमा चाहिँ नयाँ प्लेयरहरूले पनि चान्स पायो भन्नुभयो। रिसेन्टली सकिएको अन्डर 18 चाहिँ पुलिस च्याम्पियन हो होइन, त्यहाँबाट एक दुईजना राम्रो प्लेयरहरू पनि देखाएको थियो, त्यो टिममा ल्याउने भन्ने त्यस्तो केही सोच प्लान राखेको?
होइन, यस्तो थियो, अन्डर 18को प्लेयरमा चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो चाहिँ न उनीहरूको हाम्रो कन्ट्याक्ट छ न केही छ होइन। अनि त्यहाँमाथि हामीले चाहिँ यो जुन अहिले ल्याएको सबै यो प्लेयरहरू चाहिँ हाम्रो इन्टरनल टुर्नामेन्टबाट चाहिँ हामीले चाहिँ आइजिपी कपबाट चाहिँ प्लेयर फर्म गरेर चाहिँ एउटा पुलिस टिम चाहिँ फर्म गरेको हामीले चाहिँ होइन। अनि त्यसमा अब तिनीहरूभन्दा तिनीहरू यङ छन् र यसमा चाहिँ अलिकता खेलिसकेको उसले गर्दाखेरि चाहिँ लगभग त्यसलाई चाहिँ मैले चाहिँ ट्राई गरेर चाहिँ टिम फर्म गरेको छु। अस्ति भर्खर आइजिपी हामीले जुन गर्दाखेरि त्यहाँनिर चाहिँ लगभग 7 to 8 players चाहिँ हामीले सिलेक्सन गरेर राखेका छौँ त्यहाँनिर चाहिँ। त्यो अब एउटा प्रोसेस हुन्छ हाम्रो चाहिँ झिकाउनुको लागि पनि, तिनीहरू उसमै छन्। अब सायद चाँडै नै त्यहाँको प्लेयरहरूलाई चाहिँ ल्याइन्छ होला।
यो हो खेलाडी।